इम्बोस्ट नम्बरलाई लिएर दाहालको भनाई, निर्णय एउटा मन्त्रीका पालामा हुन्छ, बिचरा देवेन्द्र दाहालले के गर्नु?
अनि फलाना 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 यो चाहिँ भौतिक पूर्वाधार मन्त्री थिए, हुँदै हुँदै अहिले देवेन्द्र दाहाल मन्त्री छन् पनि लेखेको हुन्छ त्यहाँ। अब अहिले यो देवेन्द्र दाहाल मन्त्री आएपछि त्यसले के गर्छ भने त्यति बेलाको सरकारले सम्झौता गर्यो, 25 लाख छापेन भने 25 लाखको पैसा बुझाउनुपर्छ भनेर एग्रिमेन्ट गर्यो, 95% पैसा बुझाउनुपर्छ भनेर के गर्ने?
शनिबार सफा टेम्पोको एक कार्यक्रममा बोल्दै दाहालले इम्बोस्ट नम्बरलाई लिएर सरकारको विरोधको कुरा आइराखेको अवस्थामा सरकार अस्थिर भएको र निर्णयको समय अर्कै सरकार भएको, अहिले लागू हुने बेला मात्र आफू यो सरकारमा भएको बताउँदै भने,
एम्बुस नम्बरको कुरा छ। यो एम्बुस नम्बर प्लेटको बारेमा के छ भने हामी अहिले एउटा एक खालको समस्या जस्तो एम्बुस नम्बर प्लेट त्यसले के गर्छ त भन्दाखेरि सबै यातायातका साधनलाई व्यवस्थित गर्छ, डिजिटाइजेसन गर्छ, कहाँ कहाँ छ साधन भन्ने कुरा, कुनै दुर्घटना भयो भने त्यसले चाहिँ अब तुरुन्तै त्यो गेटबाट अथवा त्यसको जुन सेन्टर जुन छ त्यो सेन्टरबाट सबै जानकारी हुन्छ। ट्राफिकलाई पनि एउटा डिभाइस दिन्छ, डिभाइसहरू भने त्यो सक्कली कि नक्कली भन्ने तुरुन्तै चिन्ने स्थिति हुन्छ। र विज्ञान र प्रविधिले जुन विकास गरिरहेको छ त्यसको सन्दर्भमा हेर्ने हो भने अब हामीले एम्बोस नम्बर प्लेटमा जानै पर्छ। आजभन्दा 8-9 वर्ष अगाडि एम्बोस नम्बर प्लेटको बारेमा नेपाल सरकार र कम्पनीहरू यो उत्पादक कम्पनीसँग सम्झौता भएर एम्बोस नम्बर प्लेट जडान गर्ने भनियो। त्यसलाई लागू गर्ने सन्दर्भमा थुप्रै प्रश्नहरू उठे, सदनमा चाहिँ कुराहरू उठ्यो, यो चाहिँ अब अङ्ग्रेजीमा होइन नेपालीमा हुनुपर्छ, देवनागरी लिपिमा हुनुपर्छ भनेर प्रश्नहरू उठे, अदालतमा मुद्दा पर्यो। अदालतमा मुद्दा परिसकेपछि लामो समय अदालतले पनि रोक्यो। अनि अन्तिममा अदालतले के भन्यो भने कुनै कम्पनीसँग नेपाल सरकारको सम्झौता भइसकेको कुनै एउटा लिपिमा सम्झौता भयो र त्यो के रहेछ भने त्यो नेपालीमा गर्दाखेरि त्यसको साइज पनि बढाउनु पर्ने, आकार उकार के के हुन्छ नि त नेपालीमा त, अङ्ग्रेजीमा त्यस्तो हुँदैन, त्यसको साइज पनि बढ्नु पर्ने भएको कारणले गर्दाखेरि अहिले जति छ त्योभन्दा झन्डै 1 अरब पैसा चाहिँ थपिने एउटा कुरा यो। अर्को कुरा अदालतले के भन्यो भने अङ्ग्रेजी भाषा प्रयोग गर्दैमा, किनभने अहिले नेपालमा राजधानी पनि अङ्ग्रेजीमै छ, नागरिकताको पनि अङ्ग्रेजी र नेपालीमा छापेको छ, अनि ड्राइभिङ लाइसेन्स अङ्ग्रेजीमै छ। भनेपछि यो चाहिँ एउटा सेन्टिमेन्टल कुरा नगरौँ भन्ने कुरा सन्दर्भमा चाहिँ, किनभने यो अरू अरू देश, भारत अरू देशमा पनि अङ्ग्रेजीमा राखेको छ, कतिपय देशले आफ्नो भाषा र अङ्ग्रेजी दुइटै राखेका छन्, तर प्रायः जसो अङ्ग्रेजी राखेका छन्। त्यसकारण यो अङ्ग्रेजीमा राख्दैमा चाहिँ यो कुनै भाषाको लोप हुने कुरा होइन भनेर अदालतले, सर्वोच्च अदालतले पनि यसको फैसला गरिसकेको छ, यसको बाटो खोलिदिइसकेको छ। अनि यो अख्तियारमा मुद्दा परेको छ, अख्तियारले थुप्रै कुराहरूमा क्वेसन उठाएको छ। त्यो क्वेसनको सन्दर्भमा पनि अब यसलाई छाप्नका लागि चाहिँ अगाडि बढ्दै जानुहोस्। यो चाहिँ 2073 सालमा सम्झौता भएको रहेछ, 5 वर्षभित्र 25 लाख छापिसक्नुपर्ने भनेको रहेछ। यदि 5 वर्षभित्र 25 लाख छापेन भने 95% नेपाल सरकारले उसलाई बुझाउनु पर्ने, नछापी पनि बुझाउनु पर्ने, त्यस्तो सम्झौता गरेको रहेछ। र त्यो सम्झौता वास्तवमा भने त्रुटिपूर्ण सम्झौता थियो, गलत सम्झौता थियो, तर नेपाल सरकारले सम्झौता गरेको छैन। अब अहिले हामी त्यो पोस्टमा आएका छौँ, यत्रा यत्रा ठुल्ठुला अक्षरमा इम्बोस्ड नम्बर प्लेट भनेकै भ्रष्टाचार करको निकाय हो, के अरे पर्याय हो भनेर पनि छापिएको मैले पाएँ।
जनताले जुन सडक भत्किएको देखे पनि सडक विभागलाई दोष दिने समेत उनको गुनासो थियो। यो गुनासो गर्दै उनले सबी लेखेको ठाउँमा मात्र केही भए सडक विभागमा आएर भन्न आग्रह गर्दै भने,
हाम्रो देशमा हाम्रो देशको सडक संरचना, सडक पूर्वाधार र यो सफा टेम्पो जस्ता जुन यातायातका साधनहरू छन् यिनीहरूको अनुनासिक सम्बन्ध रहेको छ। म त्यसको पनि मन्त्री भएको कारणले गर्दाखेरि यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा सङ्कल्प गरेका छौँ। त्यो के त भन्दा जुन हामीले कालो पत्रे सडक गरेका छौँ, कालो पत्रे सडकलाई खाल्डा खुल्ली रहित बनाउने भनेर म यहाँहरूलाई आग्रह गर्छु। हामीले ठेक्का टेन्डर गरिसकेका छौँ, खाल्डा खुल्ली रहित बनाउने, स्मुथ ढङ्गले यातायातका साधन चलाउन सक्ने भनेर काठमाडौँलाई अझै हामीले केन्द्रित गरेका छौँ। र यहाँहरूलाई मैले एउटा जानकारी गर्नुपर्छ, त्यो खाल्डा खुल्ली रहित भन्ने कुरा गरिरहँदा काठमाडौँमा दुई खालका सडक छन्। एउटा महानगरको सडक छ, यो चाहिँ काठमाडौँ महानगर र ललितपुर महानगरका सडकहरू छन्। एक खालका सडकहरू सडक विभागका सडकहरू छन्, तर धेरैले सडक विभागकै हुन् सबै भन्ने बुझ्ने खालको कुरा भयो र काहीँ खाल्डो पऱ्यो भने पनि सडक विभागलाई नै गाली आउने कुराहरू भयो। त्यसले गर्दा अहिले चाहिँ हामीले सडक विभागको सडकलाई बिजुलीका पोलमा सबी भन्ने लेख्ने गरेका छौँ। जहाँ सबी छैन त्यहाँ सडक विभागको होइन, त्यहाँ तपाईँहरू यदि खाल्डा खुल्ली परेको पाउनुभयो भने महानगरमा जानुहोस्। सबी भन्ने ठाउँमा कुनै खाल्डा खुल्ली देख्नुभयो भने सडक विभागमा आउनुहोस्। र हामी तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने हामी काठमाडौँमा जुन कालो पत्रे बनेका सहरहरू छन् ती सहरहरूलाई खाल्डा खुल्ली हुन दिँदैनौँ, खाल्डा खुल्ली रहित बनाउँछौँ। र अहिले पनि त्यस्तो स्थिति छ भने हामी त्यसको जिम्मेवारी लिन तयार छौँ र खाल्डा खुल्ली रहित बनाउने जिम्मेवारी चाहिँ हाम्रो मन्त्रालयको र सडक विभागको। देशभरिका 15,000 किलोमिटर अहिले सङ्घले अथवा हाम्रो मन्त्रालयको सडक विभाग अन्तर्गतका यस वर्ष हामीले 1200 किलोमिटर कालो पत्रे बढायौँ, त्यो किलोमिटर बढेको छ। त्यसो हुँदा लगभग 16,000 भन्दा बढी भइसक्यो र क्रमशः कालो पत्रे बढिरहेको छ। र सडक विभाग अन्तर्गत 34,000 किलोमिटर चाहिँ हाम्रो जिम्मामा रहेको छ। यिनीहरूलाई क्रमशः कालो पत्र बढ्दै जाने, बनाउँदै जाने हो। त्यसमा पूर्व पश्चिम ठुल्ठुला राजमार्गदेखि लिएर उत्तर दक्षिणका कोरिडोरहरू बढिरहेका छन्। हाम्रो लक्ष्य के छ भने आगामी 2090 सम्ममा अबको 8 वर्ष पछाडि पूर्व पश्चिमका चारवटै राजमार्गहरू कालो पत्रे भइसकेका हुनेछन्। उत्तर दक्षिणका 11वटा कोरिडोर र राजमार्गहरू पनि कालो पत्रे भइसकेका हुनेछन्। त्रिदेशीय कनेक्टिभिटी जोडिएको हुनेछ, भनेको भारत र चीनसँग नेपालको लिङ्क जोडिएको हुनेछ। उत्तरतर्फका थुप्रै नाकाहरू खुलिसकेका हुनेछन्। सबैभन्दा पश्चिम टिङ्करदेखि हिल्सा, त्यस पछाडि कोरोला, कोरोलाबाट केरुङ, केरुङबाट तातोपानी, तातोपानी हुँदै किमाथाङका हुँदै कोलाङ चुङ्गोलासम्म नाकाहरू खोलिसकेका हुनेछन्। र ती नाकाहरूबाट यातायातका साधनबाट, पारगमनका साधनहरूबाट व्यापार बिजनेस गर्ने र एकलौटी भारतसँग परनिर्भर हुनुपर्ने अवस्थाको अन्त्य हुनेछ। किनभने हामी समुद्रसँगको पहुँच त हाम्रो छैन, तर त्यसले गर्दाखेरि हामीले कुनै न कुनै देशको मार्फतबाट नै हामीले व्यापार बिजनेस गर्नुपर्छ, हामीलाई आवश्यक पर्ने सामानहरू ल्याउनुपर्छ। त्यस कारणले गर्दा यो उद्देश्यका साथ हामी लागेका छौँ।